म गोविन्द नाछिरिङ, सोलुखुम्बु।
आज यस कार्यक्रममा सहभागीहरूको यसो बताइदिनुहुन्छ कि?
धन्यवाद। विशेष गरी यो पूर्वाञ्चल सरोकार समाज भनिँदो रहेछ क्यार। हुन त म यो यसमा थोरै मलाई लागेको देशमा राज्यको पुनर्संरचना भइसकेको छ, यसलाई प्रदेशको एउटा संरचना भन्दा चाहिँ उपयुक्त पनि होला। र यहाँ आउने चाहिँ मुख्य कार्यक्रम यो विक्रम सम्वत जो नयाँ वर्ष 2076 नेपालमा हामी मान्दैछौँ, यसलाई अवसर मानेर यो सरोकार समाजले चाहिँ आयोजना गरेको कार्यक्रममा चाहिँ सहभागिताको निम्ति उपस्थित भइएको छ।
नमस्ते।
नमस्ते सेवारो।
सेवारो। आज यो कार्यक्रममा आज आइराख्नु भएको छ, यो कार्यक्रम कस्तो कार्यक्रम हो यसो बताइदिनुहुन्छ कि?
यो चाहिँ पूर्वाञ्चल सेवा समाजद्वारा आयोजित एउटा नयाँ वर्षको शुभकामना आदान प्रदान साथै एउटा सांस्कृतिक कार्यक्रम रहेको छ। हामी पूर्वाञ्चल संस्थाले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा नयाँ वर्षको शुभकामना प्रदान गर्ने कार्यक्रम गर्दछौँ।
यो कार्यक्रममा को को आएको छ र अब यो कार्यक्रम चाहिँ कस्तो छ भन्न चाहनुहुन्छ तपाईँ?
यो कार्यक्रममा चाहिँ भोइस अफ नेपालको आइडल हुनुहुन्छ सिडी विजय अधिकारी, त्यस पछाडि हाम्रो एकदमै अहिलेको जल्लो बल्लो गायिका हुनुहुन्छ श्रेयसी चिन्तन, नृत्यकार एकजना परेश अधिकारी हुनुहुन्छ, उहाँहरूको प्रस्तुति रहेको छ। विशेष गरेर भोइस अफ नेपालको आइडल हुनुहुन्छ, उहाँको चाहिँ विशेष प्रस्तुति रहनेछ भन्ने आशा गरेका छौँ।
यो पूर्वाञ्चल सरकारले जुन आजको सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ, जुन नेपालको नयाँ वर्ष 2076 सालको, यो अत्यन्तै राम्रो हो। र यो कोरियामा हामी नेपालीहरूले चुसक र सनालमा गरिने सांस्कृतिक कार्यक्रम पछि चाहिँ जुन अहिले यो फेरि पूर्वाञ्चलले यो जुन सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ नयाँ वर्षको उपलक्ष्यमा, यो पहिलो कार्यक्रम हो र अलिकति केही समयपछि गर्ने हुनाले सायद यो एकदमै राम्रो लागिरहेको छ।
त्यहाँबाट सुरु गरेर त्यो कोरियाभरि 10 ठाउँ गर्ने हो पहिलो हो। पहिलो नि अब अरू 10वटा सिटीमा गर्छ। अस्ति मैले हालेको थिएँ त, पनि हेरेँ, म थाहा दिएर आउनु।
र पूर्वाञ्चलले एउटा आफ्नो केही सामाजिक उद्देश्यका लागि पनि गर्न लाग्नु भएको छ। र यहाँ रहेका सबै नेपालीहरूले जुन हामी सधैँभरि कामहरू गरिन्छ र थकान र त्यो तनावहरू हुन्छ, त्यो तनावलाई पनि व्यवस्थापन गर्न पनि यसले चाहिँ सहयोग पुर्याउँछ। यो अत्यन्तै राम्रो हो र सामाजिक क्षेत्रमा पनि यसले चाहिँ राम्रो काम गर्दै आइरहेको हुनाले सम्पूर्ण नेपालीहरूलाई, कोरियावासी नेपालीहरूलाई नयाँ वर्षको शुभकामना र यस कार्यक्रमको पनि आज भव्य रूपमा सफल हुन सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
지금 이 문화 행사에 많은 분들이 와 계시는데 이제 사회 활동가도 계시고 이제 사업하신 분들도 계시고 이런 많은 분들 중에서 이제 한국에서 사업도 하고 계시고 또 이제 사회 활동도 활발하게 하신 분이 계십니다. 예, 그분을 모시고 이야기 나눠보도록 하겠습니다. 예, 안녕하세요.
안녕하세요. 나마스테.
예, 자기 소개 좀 부탁드리겠습니다.
저는 KP 시토라라고 하고 해외 거주 네팔리 협회 한국 지부 초대 회장이며 지금은 네팔 관광청 한국 사무소 맡고 있습니다.
예, 오늘 지금 문화 행사가 진행되고 있는데요. 이 문화 행사는 어떤 문화 행사입니까?
아마 이 오늘 진행하고 있는 행사는 한국식으로 보면 이게 동서남북 이렇게 지역별로 주로 많은 그 소수 모임들이 있습니다. 그중에 네팔 동쪽에 동쪽 지역 한 16개 시 중심으로 모임이 하나 있는데 동쪽 모임에서 주관을 하고 네팔력으로 2076년이세요. 그러니까 4월 15일이 저희 새해 1월 1일 새 연도가 시작이 돼서 그 새해를 기리는 행사를 문화 공연 겸 여기 와 있는 4만 명 중에 거의 한 20% 정도 동쪽 분들 사람들이 여기 활동하고 계시는데 이분들 모여서 새해를 기리는 행사입니다.
그렇다면 이 문화 행사의 목적이 무엇인가요?
이 목표를 두 가지라고 이해해 주시면 됩니다. 일단은 그 해외에 있으면서도 자기 고향의 향수병을 느끼는 문화의 공연이 하나 있으면, 두 번째는 이 행사를 함으로써 약간의 다 서로의 힘을 합쳐서 공연하면서 입장료도 내고 거기서 마련되는 돈이 또 조금 이득을 남기면서 이 사회에 필요한 약한 자분들한테 후원하는 이 단체 모임의 성격이기 때문에 필요에 따라서 봉사도 하고 있는 겁니다.
예, 어떻게 보면 이 사회에 이제 어려운 약자를 위해서 이제 후원한 모금하는 행사도 보면 되겠네요.
예, 예, 후원금 마련, 주 목표는 어떻게 보면 후원금 마련이고 또 해외에 있으면서 자기 고향이나 부모나 또 한국 생활하면서 여러 가지 어려움점도 많잖아요. 거기에서 약간이라도 벗어나고 또 동료 지하고 고향 사람들 만나고 그렇게 어울리는 장이죠.
안녕하세요. 저는 럼블스입니다. 오늘은 이제 여기 서울에 있는 조계사 절에서 네팔 문화 행사가 진행되고 있는데요. 그 네팔 문화 행사가 어떤 문화 행사인지 그 문화 행사의 주최의 회장인 이제 엄릿 라이 씨를 모시고 이야기를 나눠보도록 하겠습니다. 안녕하세요.
안녕하세요. 여러분 다 네팔 분 한국 계신 여러분께 안녕하십니까?
네, 먼저 본인 소개 좀 부탁드리겠습니다.
예, 저는 네팔에서 오시는 네팔 사람이라고 하는데요. 저는 엄리트 라이라고 해요.
지금 금방 제가 이 주최에 이제 이 단체가 어떤 단체인지 설명 좀 부탁드립니다.
예, 단체는 우리나라 네팔 사람들 계시고 네팔 우리 단체는 여러 분 단체 16개 단체 중에서 우리가 하나 모임 만드는 거예요. 다 네팔 사람들이 여기 어려울 때 힘들 때 도움 될 거라고 해서 우리가 만드는 모임이요. 모임 이름이 पूर्वान्चल सरोकार समाज라고.
그럼 이 단체가 어떤 역할을 하고 있는지 한국에서.
한국에서 이 단체는, 예, 여기 단체는 많아요. 원래 100개 넘는데 우리는 그 중에서 단체 16개에서 아까도 말씀드린 모여가지고 만드는 단체고, 여기는 아까도 말씀드린 어려울 때 힘들 때 우리가 도와주려고 이렇게 만드는 단체예요.
그다음 오늘 이 문화 행사가 진행하고 있는데요. 이 문화 행사가 어떤 문화 행사인지 설명 좀 부탁드리겠습니다.
예, 이거는 한국에서는 설날 우리가 새 바뀔 때 설날이라고 그랬잖아요. 우리는 똑같은 새 바뀌는 날이라고 2076년 새가 바뀌어가지고 저번 주인데 원래 지금 밀어가지고 일주일 밀어가지고 하는 건데 Happy New라고 해요. Happy New Year. 새 바뀌어가지고 우리가 외국에서도 네팔에서만 아니고 한국에서도 이거 해야 된다고 그래가지고 우리가 즐기려고 우리나라 문화에서 이거 행사가 하고 있습니다.
그럼 금방 네팔 해라면 2076년이라고 말씀하셨는데, 그럼 이 지금 문화 행사가 지금 하고 있는데 어떤 계기로 마련하게 되는지.
76년. 예. 원래 계기보다는 아까도 얘기했는데 우리나라 문화라서 우리가 네팔에서 가수들 모시고 여기 콘서트 같은 거 해놓은 거예요. 근데 목적이는 없고 그냥 즐기려고. 원래는 우리는 먹으면서 해야 되는데 여기는 그거 안 돼가지고 우리가 그냥 콘서트 하고 가수들 해가지고 춤추고 노래하고 이런 계기를 한 겁니다.
그럼 그냥 즐거운 마음으로 하는 그런 행사네요.
즐거운 마음으로.
그럼 이 행사에 어떤 어떤 분들이 초대되어 있는지.
예. 초대는 한국의 네팔에서는 가수 3명 가수하고 모델 춤추는 분 3명 모시고, 그리고 한국에 있는 단체 NRN, NCC, जनजाति महासंघ 여러 가지 모임에서 도움 되고 도와주고 있고 다 우리가 여기 초대했어요.
그럼 몇 명, 이제 네팔 분들이 몇 명 정도 여기 참석할 예정이고 예상을 하고 있는지.
예. 저는 우리가 지금 이제 시작하려고 준비 중인데 이제 시작할 거 꼭 시작했는데 우리가 많이는 아니고 여기 자리가 좁아가지고 한 300, 400명 정도 예상하고 있습니다.
예, 바쁘신 불구하고 이렇게 시간 내주셔서 감사합니다.
네, 감사합니다.
र अहिले अतिथिज्यूहरूको आसन ग्रहणको कार्यक्रम मैले जोडिसकेको छु र धेरैजना अतिथिज्यूहरू अनुपस्थित हुनुहुन्छ। यदि उपस्थित हुनु भएको खण्डमा म उहाँलाई आसन ग्रहण गराउने नै छु भन्दै अहिले ब्याज वितरणको कार्यक्रम भइरहेको छ। र यसैबीच म अप्रिल, माफ गर्नुहोला, र हाम्रो विधिवत रूपले कार्यक्रम समुद्घाटन भइसकेको छ।
र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हामी अहिले प्रवासमा छौँ र प्रवासमा हामीलाई धेरै किसिमका समस्याहरू आइपर्छ। यसको लागि तपाईँ हामी सबै सङ्गठित हुनु जरुरी छ र अहिलेसम्म जुन किसिमको कोरियामा गतिविधिहरू भइरहेको छ, सकारात्मक गतिविधि, त्यसलाई हामीले निरन्तरता दिन जरुरी छ। र एउटा अर्को कुरो, हामी श्रमिकहरूलाई धेरै किसिमका अप्ठ्याराहरू आइपर्छन्। ती अप्ठ्याराहरू एउटा नीतिगत छ र अर्को एउटा व्यक्तिको कारणले पनि हुनसक्छ। त्यो भएको हुनाले तपाईँ हामी नीतिको सुधारको लागि चाहिँ कोरियन सरकारलाई हामीले दबाब दिनुपर्ने हुन्छ। त्यसको काम, त्यसको अगुवाई गर्ने, अगुवाई त्यो सङ्घर्षको अगुवाई एमटियुले गर्दछ। यसमा सबै प्रवासी श्रमिकहरू सङ्गठित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो एमटियु यहाँ रहेका सम्पूर्ण प्रवासी श्रमिकहरूको एउटा साझा सङ्गठन हो र यसबाट हामीले आवाज उठाउनु पर्ने हुन्छ।
धेरैले मलाई फोन गरेर सोध्नुभयो, आजको प्रमुख अतिथि को बनाउनु भयो र कसलाई राख्नु हुँदैछ भन्ने कुराहरू आयो। हाम्रो यहाँ समाज के रहेछ भने कोरियामा पद चाहिँदो रहेछ क्या उहाँहरूलाई, र पद भए आउने र ठाउँ पाए उहाँहरू बस्ने, बोल्नु पाए उहाँहरू आउने, यो होइन नि। हामीहरू कस्तो लाग्छ भने खोटाङ जिल्लामा जन्मेर 1991 मा आउनुभएको आजको प्रमुख अतिथि उदय राईजी हुनुहुन्छ। उहाँ भनेको मजदुरको लागि लडेर जहिले पनि सङ्घर्ष गरेर सडकमा हिँड्नुहुन्छ। हामी किन आयौँ कोरिया? हामी मजदुरको लागि आएको, कोही पनि यहाँ छैन। हामी मजदुरै भएर आएको छौँ। 40-45 हजार नेपाली छौँ हामीहरू। नेपालीको लागि मात्रै उहाँले प्रतिनिधित्व गर्नुभएको छैन। 15-16 राष्ट्रको प्रतिनिधित्व गरेर मजदुरको लागि लडिराख्नु भएको व्यक्तिलाई प्रमुख अतिथि बनाउँदाखेरि उहाँहरूलाई के भयो? उहाँहरूले के गर्नुभएको छ? पद मात्रै चाहिँदो रहेछ के हो? म भन्न चाहन्छु, हाम्रै वरिष्ठ पूर्वाञ्चल सरोकार समाजका व्यक्तित्वहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू, उहाँहरू आउनु भएन। र हाम्रै एनआरएनको अध्यक्षलाई, म उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पोस्टर सार्वजनिक गर्नु भन्दाखेरि उहाँहरू मान्नु भएन। के मनाङ मात्रै उहाँको लागि हो? यो 45,000 नेपालीको प्रतिनिधि गरेर उहाँलाई अध्यक्ष बनाएको छौँ नि। हो, उहाँलाई कसले भोट दियो कसले दिएन त फरक कुरो हो, तर अहिले ठाउँमा आइसकेपछि उहाँले एउटा समेट्नुपर्छ र उसलाई एउटा पोस्टर सार्वजनिक गरिदिँदाखेरि उसलाई के हुन्छ, मनाङले उहाँलाई गाली गर्छ अरे। यो म यसको लागि घोर आपत्ति छ। हामी पूर्वाञ्चल सरोकार समाज मात्र नभएर एनआरएनको मिटिङमा समीक्षामा कुरा राख्ने नै छु यसको लागि। र सम्पूर्ण आइदिनु भयो, हामी यस कार्यक्रमलाई सफल बनाइदिन टाढा टाढा आइदिनु भएको छ। म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। पूर्वाञ्चल सरोकार समाज हामीहरू 2007 देखि नै हामीले भित्री यहाँ दाईहरू हुनुहुन्छ, मभन्दा वरिष्ठहरू पनि हुनुहुन्छ, गर्दै आइराख्दाखेरि पनि हामीले संस्था स्थापना गर्नुलाई गाह्रो भयो। गर्दै जाँदाखेरि हामीले 2015मा संयोजक बनाएर हामीले चलायौँ। 2017बाट हामीले 15बाट हामीले संस्था आधारित तरिका हामीले खोल्यौँ र अहिले यहाँसम्म आएको छौँ। र एउटा कस्तो नराम्रो छाप जाँदो रहेछ भने म धेरै व्यक्तिहरूले भन्नुभयो र सङ्घ संस्था पूर्वाञ्चल सरोकार समाज भनेको हामीले पूर्वको लागि मात्रै होइन, पश्चिम पूर्व कहिले छुट्याएको छैनौँ र पश्चिममा हामी त्यति नै सहयोग गरिरहेका छौँ, त्यति नै हातेमालो गर्दै गएको छौँ। तर कति साथीहरूले पूर्व र पश्चिम छुट्याइदिनु भयो, त्यसो नगर्नुपर्ने हुन्छ, त्यो गलत म्यासेज गएको जस्तो लाग्छ। आउने दिनहरूमा म अहिले प्रतिनिधि गर्दै जाँदाखेरि 16वटा संस्थाको मैले गर्दैछु, तर मेरो कहिले पनि म पनि कोरियामा बसेको 1991देखि नै हो र धेरै सङ्घ संस्थामा पनि हेरेको छु र मैले भोगेको पनि छु। गाह्रो हुन्छ, आजै हामीलाई यति गाह्रो भयो कि र यो एउटा सेटल बनाउनुमा के एउटा सानो कार्यक्रममा पनि विवाद हुँदो रहेछ, हुन्छ। र भयो हुँदा हुँदै आज सम्पूर्णमा म क्षमा पनि चाहन्छु। वक्ता हामीले बोल्नु धेरैलाई दिनु सकेन, यसको लागि सम्पूर्णलाई क्षमा माग्न चाहन्छु। कार्यक्रम हामीले सांस्कृतिक कार्यक्रम भएको कारणले गर्दाखेरि समय भएको बेला सबैलाई दिने हाम्रो आयोजक टिमको सल्लाह भएर हामीले गरेको पनि थियौँ, तर दिन सकेनौँ। हामी आयोजक टिमबाट यहाँहरूप्रति क्षमा चाहन्छौँ। र हामीले यो कार्यक्रम गर्नुको उद्देश्य धेरैले सोध्नु पनि भयो, पत्रकार साथीहरूले पनि सोध्नुभयो। र उद्देश्य हाम्रो के थियो भने खास नयाँ वर्ष नै मनाउने, पूर्वाञ्चल सरोकार पहिलेदेखि मनाउँदै आइरहेको दसैँ तिहार कार्यक्रम र नयाँ वर्ष र हामीले पिकनिक कार्यक्रम गर्दै आएको छौँ।
र यसपालि पनि गरेको, तर अहिले भिन्नै तरिकाले के गरौँ त भन्दाखेरि धेरै कुरा हुँदाखेरि कलाकार लिएर गरौँ न, एउटा राम्रो हुन्छ कि भन्ने कुरो थियो। 2000 जस्तै अस्ति 14मा गर्नुपर्ने थियो, 14मा हामीले विभिन्न कारणले गर्नु नसकेर सारिएको कारणले गर्दाखेरि अहिले एक हप्ता ढिलो भएको छ। त्यही पनि नयाँ वर्ष हामीले एक महिनासम्म त लाग्छ नि जस्तो लाग्छ र हामीले सारेर गरेको हो। यसको लागि पनि क्षमा चाहन्छु।
आमा कोसी पारी म वारी परदेशमा, आमा कुर्दै होलिन् मेरै बाटो हेरी हेरी, आमा हेर्दै होलिन् मेरै बाटो घरि घरि, बाबा कोसी पारी म वारी परदेशमा, बाबा कुर्दै होलान् मेरै बाटो हेरी हेरी, बाबा हेर्दै होलान् मेरै बाटो घरि घरि।
पैँचो मागेलौ तिम्रो माया देऊ मलाई, फिर्ता गरिदिन्छु ब्याजसँगै।
सापट मागेलौ तिम्रो माया देऊ मलाई, फिर्ता गरिदिन्छु मोलसँगै।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हो कि होइन?
मलाई मन पर्यो किन कुन्नी आज भोलि, किन कुन्नी, किन कुन्नी आज भोलि, किन कुन्नी आज भोलि, यो दिल तिमीतिरै सर्यो सर्यो सर्यो। नम्बरी चप्पल, नम्बरी चप्पल, नम्बरी चप्पल, नम्बरी चप्पल।